नमस्ते, म भरत दाहाल। यो चुनावको जो प्रचार प्रसार सुरु भयो, निर्वाचन आयोगको निर्णयअनुसार माघ 12 गतिदेखि जो प्रचारको समय खुलेको छ, यसको एक हप्ता नबित्दै अत्यन्तै शंकास्पद खालको वातावरण बन्न सुरु गरेको छ। चुनाव झन्झन संदिग्ध बन्दैछ, रहस्यमय गतिविधिहरू बढ्दैछन्। मान्छेले हिजो एक खालले सोचेको थियो, आज गतिविधिहरू अर्कै ढङ्गले बढिरहेका छन्। यो दलाल कित्तामा ठुलो अविश्वास र अन्तर्विरोधका केही सङ्केत, केही सूचनाहरू पनि आएका छन्। म तिनलाई अलिकति सरसर्ती पहिले जानकारी गराउँछु। जस्तो चुनाव हुन्छ कि हुन्न भन्ने एउटा बहस चलिरहेको छ र चुनाव हुन्छ भन्नेमा कोही पनि आश्वस्त छैन, एउटा पनि सरकार समेत जसले चुनाव गराउँछु भनेको छ त्यो पनि चुनाव हुन्छ कि हुन्न भन्ने कुरामा आश्वस्त छैन। अब सरकारै किन आश्वस्त छैन, त्यसका पछाडि उनीहरूका केही कारण छन्, म अलिकति पछि जान्छु। जस्तो विभिन्न ठाउँबाट एउटा के जानकारी आएको छ, तिन चार ठाउँबाटै, फरक फरक ठाउँबाट सुशीला कार्कीले राजीनामा गर्नको निम्ति गरेको कोसिसले एक महिना पनि नागिसकेको छ र उनलाई आफ्नो घर परिवार, आफन्त, शुभचिन्तक सबैतिरबाट तत्कालै राजीनामा गर्ने दबाब पनि बढेको छ। कारण के भन्दाखेरि सुशीलाले गर्न सक्ने अब केही पनि छैन। जब केही पनि गर्न सकिँदैन, चुनावै पनि हुने हो कि होइन, गराउन सकिने हो कि होइन भन्ने कुरामा सुशीला नै ढुक्क रहेको अवस्था छैन। जस्तो उनले सङ्केत दिँदै उनले एक दुई पटक बोलिन्, अब कसैको कोख रित्तो नहोस्, अब नेपाल बङ्गलादेश जस्तो नहोस्। उनले प्रतीकात्मक भाषामा धेरै कुरो बोलेकी छिन्। अब ती बोलीहरूको अर्थ के हो भन्छ भने अनिश्चितता एकदमै डरलाग्दो छ। अब अर्को मुठभेड र रक्तपातको तयारी पनि छ। उनले नभने पनि उनका प्रतीकात्मक भाषाहरूले त्यो भन्छन्, नेपालले बङ्गलादेशको बाटो नसमातोस्, अब कसैको कोख रित्तो नहोस्, कोही नमरोस्। यसको मतलब हो त्यो खतरा बढ्दै गएको छ। जब त्यो छैन भने अब यस्तो नहोस् भनेर कामना गर्नु नै पर्दैन थियो। सुशीला कार्कीलाई राजीनामा दिने दबाब बढेको छ। उनी राजीनामा गर्ने मुडमा पनि छिन् र केही मान्छे अलिकति नजिकका मान्छेको भेटघाटमा उनले भनेका कुरा सुनिन्छ, भनेकी हुन् भनेर हामीसँग कुरा गर्दा भनेको कुरा सुनिन्छ। उनले जे देखिन् प्रधानमन्त्री बनेर त्यो उनको कल्पनाभन्दा बाहिरको कुरो थियो, यो उनले बुझेकी थिएनन् रे। अब उनी केही गर्न सक्ने अवस्थामा छैनन्। त्यसकारणले उनको निम्ति सबभन्दा ठुलो हित भनेको यहाँबाट निस्कने, नत्र भने भोलि प्रयोग भयो। जस्तो उनलाई प्रधानमन्त्री बनाउँदाखेरि उनलाई जे भन्न लगायो, उनले काम केही पनि गरिनन्, गर्न सकिनन्। नसक्नुको कारण गर्न दिइएन। दलहरूलाई एउटा नियन्त्रित लगाममा राख्यो, तर्साएर लगाममा राख्यो, सरकार खोसियो, तर कारवाही गर्न दिइएन। यिनीहरूले विभिन्न काण्डका नाम लिन्थे, अब यिनीहरू त्यसबारे बोल्दैनन्, एक शब्द उच्चारण गर्दैनन्। त चुनाव पनि जसले गराउन खोजिरहेको छ त्यसले चुनाव गर्ने हो कि होइन भन्ने कुरो कसलाई थाहा? मैले भने राज्यका संस्थालाई त केही पनि थाहा छैन। यहाँभित्र त केही प्रयोग भएका अपराधी हुन्। जस्तो संस्थागत रूपमा सेनालाई, प्रहरीलाई, यहाँको सरकारलाई अथवा कर्मचारी तन्त्रलाई केही पनि थाहा छैन चुनाव हुन्छ कि हुँदैन। उनीहरूले त्यही भनिरहेका छन्, केही भन्न सकिन्न भनिरहेका छन्। चुनाव यहाँको मान्छेले गराउन लागेको भए वा चुनावको घोषणा यहाँको मान्छेले गरेको भए यिनले भन्न सक्ने कुरा हो। जबकि यो सबै अर्काले गराइरहेछ, उसले चुनाव गराउँछ कि गराउँदैन यिनलाई के थाहा?
यिनले भन्न सक्दैनन्। सबैले अनभिज्ञता देखाइरहेका छन्। हामीसँगकै कुराकानीमा पनि सबैले अनिश्चितता प्रकट गरिरहेका छन्। एउटा चिज। दोस्रो, अर्को एउटा दृश्य हेरौँ। यो सुशीलालाई असहयोग गरेर राजीनामा गराउने प्रपञ्च हो वा के हो, त्यो भोलिदेखि हेला जुन तत्त्वहरू, तत्त्व भनौँ कुतत्त्वहरूलाई चुनाव गराउनु निम्ति अमेरिकनहरूले मन्त्रीको जागिरमा भर्ती गरिदिएका थिए, तिनलाई फुत्त फुत्त निकालिदियो अहिले र उनीहरू घन्टीको छाता ओढेर उनी चुनावमा गए। एकजना स्वतन्त्र हुँ भन्छन्, समानुपातिकमा प्रचार घन्टीकै गरेका छन्, तर स्वतन्त्र उम्मेदवारी दिएको प्रहसन पनि देखाइरहेका छन् नाटक। त उनीहरू मन्त्रीमा किन गए? जस्तो यिनले त सार्वजनिक रूपमा हाम्रो काम चुनाव गराउने हो, अब कुनै दलमा जाने चुनाव लड्ने हाम्रो उद्देश्य होइन, त्यसैले जसरी पनि हामीले चुनाव सम्पन्न गर्नुपर्छ पहिले भनेका थिए सबैले। तर त्यो भन्न मात्रै लगाइएको थियो, मान्छेलाई आश्वस्त पारेर आफूले बनाएको दिशातिर अगाडि डोर्याउनु पर्यो भन्न लगाइयो। तर तिनै मान्छेहरूलाई फुत्त त्यहाँबाट निकालिदिए अहिले सबै चुनावका चाहिँ सांसद उम्मेदवार। अनि त्यो बोलेका मान्छेहरू पुरै नैतिकहीन बन्दै, निज बन्दै, दुनियाँको थुकको सामना गर्दै चुनावमा किन गए? त्यो ड्युटी हो, त्यो उनको बाध्यता हो, त्यो जागिर हो। त्यो जसले मन्त्रीको जागिर दिएको थियो त्योभन्दा पहिले अन्त कतै उसले जागिर खुवाउँथ्यो, बारबरा फाउन्डेसन अथवा त्यस्तै कुनै एनजिओहरूमा जागिर खुवाउँथ्यो। अब त्यो जागिरपछि मन्त्रीका रूपमा उसले सरुवा गरिदियो, हामी चुनाव गराउँछौँ भने। पछिल्लो कालमा अब घन्टीको टिकट लिएर जाऊ भनेर भन्यो, उनले मन्त्रीबाट छोडिदिए। त अब सुशीला बिल्कुलै निरीह छिन्, मन्त्री त सुशीलाले बनाएका रहेनछन्, त्यो त उनलाई पनि थाहा भयो आज। त्यसकारणले प्रयोग गर्ने जो रणनीति हुन्छ नि, विदेशीहरूले, तपाईँ हामीले बुझ्नुपर्ने गहिरो कुरा, विदेशीहरूले एउटा कुनै प्रयोजनको निम्ति एउटा निश्चित पात्र प्रयोग गर्छ जसको निम्ति त्यो लायक छ। कसलाई कहाँ के को निम्ति कति समय प्रयोग गर्ने उसको त्यो योजना हुन्छ। एउटै व्यक्ति सबै खालका उद्देश्यमा प्रयोग हुन सक्दैन, किन उसको त्यो क्षमतै हुँदैन अथवा मान्छेको त्यो विशेषता हुँदैन। जस्तो दलहरूलाई कहाँ प्रयोग गरे विदेशीले, नेपाल भाँड्न प्रयोग गरे, लुटपाट मचाउन, बेतिथिलाई संस्थागत गर्न, दण्डहीनतालाई बढाउन दलहरू प्रयोग गरे र मान्छेलाई चरम चाहिँ तपाईँको निराशा, अविश्वास, घृणाको चाहिँ बिन्दुमा पुर्याए यहाँका मान्छेहरूलाई। बस काम त्यति थियो उनलाई, दलहरू प्रयोग गरेर त्यति काम गर्नु थियो, पूर्वाधार आधार बनाउनु थियो। अब अगाडि अर्को खेलको निम्ति आधार बनाउनु थियो, आधार दलहरूबाट बनाए। अब त्यसपछि दोस्रो चरणको उद्देश्य त अर्कै छ। जस्तो मानौ देश भाँड्न दलहरू प्रयोग गरे, अब उनलाई आफ्नै रणनीतिमा स्पष्ट भएर दृढतापूर्वक काम गर्ने अर्को नयाँ टिम चाहियो। त्यो दलहरूबाट हुँदैन, उनको चरित्र त्यो गर्न दिँदैन, त्यसकारण दलहरूलाई शिकार बनाइदियो। बस उनको एक चरण, जस्तो अस्ति देउबाको लौनी साइडले कुटाइसम्म खाए, ओलीको बेइज्जतीपूर्वक चाहिँ बर्खास्तगी भयो जो हामीले देख्यौँ, उनको काम त्यति थियो, त्यस्तैको निम्ति प्रयोग गरेको थियो। अब त्यसपछि नयाँ परिस्थिति आयो, विश्वको भूराजनीति एकदम बदलिँदैछ र नीतिहरू फेरिँदैछन्, रणनीतिहरू बदलिँदैछन् परिस्थिति अनुसार। यही अनुसार नेपालभित्रबाट ठोस रूपमा अब केही गर्नै पर्ने अवस्था आयो। त्यसको निम्ति दोस्रो चरणमा अब जिम्मेदारी अरूलाई, त्यो मिसन अन्तर्गत जस्तो काङ्ग्रेस फुट्यो, फुटाए उनीहरूले, गगनबाट पार्टी कब्जा गराए, त्यो चाहिँ 3-4 महिना अगाडि फिक्स भइसकेका कुरा हो त्यो।
होइन। यहाँ कसैले कब्जा गरेको होइन, कसैले मत दिएर आएको पनि होइन, त्यो जनमतको कुरा पनि होइन। त्यो बनी बनाउ कुरालाई त्यहाँ पार्टीभित्रका मान्छेहरूले गरेको निर्णय पनि देखाउनुको निम्ति एउटा ढोङ्गी, एउटा पाखण्डी विधि प्रयोग गरेको त देखाइयो। सारमा त्यस्तो कुरा केही पनि थिएन, त्यो भइछाड्थ्यो, त्यो निर्णय परिणय भएको थियो। अब त्यसपछि अब यहाँ अर्को के देखिन्छ भन्छ भने यो दोस्रो चरणमा माने चुनावका नाममा एक चरण ध्रुवीकरण गराएर एकदम आफ्ना वफादार र विश्वसनीय मान्छेहरू एउटा ग्रिप निकालेर अगाडि बढ्ने जो योजनामा भदौ 23-24 मा जुन घटनाहरू भए, अब अहिले चुनावको घोषणा गरेर चुनाव प्रचार सुरु भइसकेपछि अर्को रहस्यमय र शङ्कास्पद गतिविधि देखिएको छ रवि लामिछानेको। अब यो चुनावको संदिग्धतामाथि मैले कुरा गरिरहेको छु अहिले। रवि लामिछानेका बारेमा मैले एउटा कुरा यहाँहरूलाई भनेको थिएँ कि यो माघ 2 गते रको प्रमुख इन्डियाबाट आएर उनलाई भेटेपछि गगन थापाको विरुद्धमा अमरेश कुमारलाई टिकट दिलाए। किन त्यो इन्डिया र यो चुनावको नाममा इन्डियन र अमेरिकनहरूको सिधा टक्राउको एउटा वातावरण सुरु भइसकेको छ र त्यो अमरेश कुमारको उम्मेदवारी दिने पनि कुरो थिएन। सायद अमरेश कुमार उठ्छन् भन्ने अनुमान भएको भए गगन सर्लाही जाँदैनथे, अरू कुनै ठाउँ ठिक सुरक्षित ठाउँ खोज्थे, तर सर्लाही ढुक्क थियो काङ्ग्रेसको मत त्यो क्षेत्रमा। अब अमरेश कुमार उठिसकेपछि गगनको चुनावी यात्रा अनिश्चित भयो। म एउटा भन्दैछु घटना, केही रहस्यमय घटनाहरूमा। त्यसपछि रवि लामिछानेको मौतार यो कार्तिक के अरे चाहिँ माघ 12 गतेदेखि निर्वाचन आयोगले जो प्रचार प्रसार गर्ने बाटो खोलेको छ त्यो दिनदेखि रवि लामिछाने चुनावी कार्यक्रममा छैनन्। उनी कुनै पनि 12 गतेपछि भन्दैछु मैले, औपचारिक रूपमा प्रचार प्रसारको बाटो खुलेपछि रवि लामिछाने कुनै पनि कार्यक्रममा सामेल छैनन्, पार्टी कार्यक्रममा। एउटा दोस्रो त्यसमाथि थप अब यो अनुपस्थिति अथवा यी चुनावको प्रचारमा जो अनुपस्थिति उनको देखिएको थियो यसलाई लम्ब्याउनुको निम्ति अर्को बिरामीको कुरा आयो अहिले। अब भन्छन् के भन्छ भने भिडभाडमा त्यही कार्यक्रममा हिँड्दाखेरि काहीँ चाहिँ चोट लाग्यो र त्यो मामुली कुरा देखाउँदाखेरि चोट लागेको मामुली देखायो, भिडभाडमा कहीँ ठोकेर उछिटिएर चोट लाग्यो। अब त्यो रोग कसरी प्रस्तुत गरिएको छ भन्छ भने त्यो एकदमै ज्यान जोखिममा पार्ने समस्या पनि बन्न सक्छ। त्यसकारणले रविले लामो समयसम्म विश्राम लिनुपर्छ र त्यो बढ्यो भने मान्छे सिधै दिन सक्छ। त्यसरी चाहिँ अतिरञ्जित गरिएको छ, त्यो रोगलाई, कथित रोगलाई अतिरञ्जित गरिएको छ होइन। अब डाक्टरलाई त्यही भन्न लगाइन्छ, जस्तो पुष्पकमलको छोरोलाई मारेपछि डाक्टरलाई के भन्न लगायो, के कारणले मर्यो त भन्दाखेरि कारणै छैन। अनि बिना कारण मान्छे कसरी मर्छ त भन्दा कोही कोही त्यसरी मर्छ, कारणै हुँदैन तर मर्छ। जस्तो हिँड्दा हिँड्दै ठेस लागि मान्छे मरिजान्छ, कारण के भन्ने, रोग के भन्ने त्यो। त्यसरी पन्छाउन लगाइयो र पोस्टमार्टमै गर्न दिएन। रविको त्यस्तै कुरा आइरहेको छ। यो चाहिँ घातक खालको रोग हो, यसले चाहिँ मारिदिन पनि सक्छ। अब यो बाहिर जो प्रचार गराइएको छ यो हेर्दा रवि लामिछानेलाई चुनावमा नल्याउने अथवा प्रचारमा जान नदिने कतै खेल हो कि जस्तो देखिन्छ। किन भन्छ भने भाषण भीषण गर्ने, भिडभाड जोड्ने भने रवि हुन्, अरूबाट त्यो काम हुँदैन। र त्यो रवि लामिछाने यो बिरामीको चक्रव्यूहमा कसरी किन पर्यो त एउटा प्रश्न हुनसक्छ। जस्तो यो एउटा के हुनसक्छ भन्छ भने जस्तो इन्डियन र अमेरिकनहरूको जो टकराउ छ यो टकराउको असर पनि हुनसक्छ। जस्तो बालेन वा गगन, काङ्ग्रेसबाट गगन, यताबाट बालेनलाई जो प्रधानमन्त्री घोषणा गरिएको छ यसलाई सन्तुलनमा ल्याउने र यो मिसन सफल हुन नदिने गरी इन्डियनहरूले खेलेको खेल पनि यो हुनसक्छ।
किन अब मान्नु चुनावको बेलासम्म चुनाव हुन त मलाई लाग्छ यो चुनाव रोक्यो भने माघभित्रै रोकिने हो, मलाई लाग्छ यो माघभन्दा अगाडि जाँदैन भयो। कमसेकम त्यो बेलासम्म पनि भाषण भीषण गर्ने, मान्छे बराल्ने, जम्मा गर्ने त्यो क्षमता त रविकै हो। अर्को अब त्यही मान्छेलाई नै रोकिदिइसकेपछि घन्टीको चुनावी अभियानमा पनि रौनकता आउँदैन, त्यो स्वाभाविक छ। अरूले त्यो काम तपाईँको गर्न सक्ने सम्भावना देखिन्न। त्यसकारणले कतै रविको जो पछि हटाइ छ, पछि हटाइ भने मैले यो चाहिँ घन्टीको पक्षमा जुन योजना बनाइएको थियो त्यो अनुसारको लहर आउन नदिने वा त्यहीँभित्र पनि एउटा विभाजन ल्याउने खेल पनि हुनसक्छ। जस्तो त्यसको सम्भावनाहरूको पाटो के हो भन्छ भने जस्तो बालेनले घन्टीको सदस्यता लिएका छैनन् भन्ने कुरा आएको छ, पार्टी सदस्यता लिएका छैनन् नम्बर 1। दोस्रो कुरा उनको सम्पर्क कार्यालय छुट्टै खोलेका छन् उनले, घन्टी पार्टीको कार्यालयबाट उनी चलाउँदैनन्, जबकि वरिष्ठ नेता पनि त्यहाँ निर्णय गरिएको छ, तर उनले आफ्नो छुट्टै कार्यालय चलाउँछन्। यो गतिविधिले बालेन र रविका बीचको सम्बन्ध अन्तरङ्ग कोणबाट हार्दिक छैन भन्ने कुरो देखाउँछ। त्यो स्वाभाविक पनि किन हो भन्छ भने 13 गते जो रविलाई अपहरण गरेर बालेनसँग लगेर जो सँगै जाने र बालेनलाई प्रधानमन्त्रीको प्रस्ताव लिएर जाने भने जो सही गराइयो, त्यो सही कसरी गरिएको छ भन्ने कुरा बुझ्न त्योभन्दा केही दिन अगाडिको एउटा घटना हेर्नुहोस्। बालेन र रविका बिचमा केही दिन अगाडि त्यहाँ कुराकानी छलफल भएको छ। त्यसपछि रवि चितवन गएका छन् र चितवनमा हल्ला के आयो भन्छ भने बालेन र रविका बिचमा सहमति भयो भन्ने हल्ला आयो। तर चितवन गएर रविले के भने भन्छ भने बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने विषयमा कुनै छलफल भएन, त्यो प्रस्तावै उठेन भन्ने रवि बोले र त्यसलाई मजाक उडाउँदै बालेनले त्यसको खण्डन गरे। र यस्तो अविश्वसनीय मान्छे, यस्तो अनैतिक मान्छे बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने बारेमा कुनै छलफलै भएको छैन, एजेन्डै प्रस्तुत भएको छैन भनेर झुट बोल्ने मान्छे, यस्तो मान्छेलाई कसरी विश्वास गर्नु? बालेनले यस्तो प्रतिक्रिया दिएका थिए। त्यसपछि रविको अपहरण भएको छ। अब यसले त यिनको मन त माझिन्न, अविश्वास त छ, त्यो देखिन्छ। र बालेनलाई प्रधानमन्त्री घोषणा गरेपछि रविले आफ्नो भाग खोसिदिएको अनुभूति नगर्ने कुरै भएन। जस्तो घन्टीले जित्यो भने एकछिन मान्नुहोस्, यो काल्पनिक कुरा हो, घन्टीले जित्यो बहुमत ल्यायो भने प्रधानमन्त्री बन्ने त बालेन हो, उनले घोषणा गरेका छन्। त्यस कारणले त्यो किन गर्ने होइन, अर्को पक्षको त्यो प्रश्न हो, त्यो किन गर्ने? त्यसको निम्ति रविलाई अलिकति पछाडि हच्काइएको पनि हुनसक्छ, हुन सक्ने सम्भावना मैले देख्छु। र यो पछि सहकारीको जो लखेटाइ भयो, यसपछि रविले इन्डियनहरूसँग उल्लेख्य रूपमा सम्बन्ध सुधार गरेका पनि छन्। सम्बन्ध सुधार गरेका छन् बाँच्नको निम्ति, बचाउको निम्ति। जस्तो कसको आडमा बाँच्ने त अब यत्रो लुटपाट र किर्ते जालसाजीका मुद्दाहरू छन्, नागरिकता, पासपोर्ट, अब ठगीका सहकारीका कुराहरू आदि इत्यादि, अनि सम्पत्ति शुद्धिकरण लगायतका। अब त्यस कारणले एउटा गजबको चाहिँ तपाईँको एउटा द्वन्द्वमा यो दलाल कित्ता गजबको द्वन्द्वमा अहिले फँसेको छ। र सम्भवतः मलाई के लाग्छ, जस्तो अहिले चाहिँ हेर्ने, जस्तो विदेशीले पनि के गर्छ भन्छ भने, जस्तो यो भयो भने कसरी, भएन भने के, उसले सबै बाटोमा खेल्छ, योजना बनाएको हुन्छ। जस्तो एकछिन मानौँ न, सुशीला मार्फत चुनाव घोषणा गर्न लगाए, चुनाव भए के, त्यसको त एउटा तयारी हामी देखिरहेछौँ। चुनाव भए के, नभए के, किन हुन्छ नै भन्ने ग्यारेन्टी त छैन, अथवा त्यो ग्यारेन्टी किन हुन्न, अथवा उनले अगाडि सारेका मान्छेहरूले उनले भनेअनुसार सफलता पाउँछन् भन्ने ग्यारेन्टी किन हुन्न भन्छ भने त्यसलाई इन्काउन्टर गर्ने अर्को फ्याक्टर हुन्छ, त्यसको प्रतिवाद गर्ने, हैन। यो चाहिँ सोझै बनाएका योजनाहरू यिनी आफ्ना कुरा भए, मनका कुरा भए, यसरी जान सकिन्छ, यसरी जानुपर्छ भन्ने भयो। तर त्यो अगाडि बढिसकेपछि त्यसलाई मन नपराउने अर्को शक्तिले त्यसको सामना गर्छ, टक्राउँछ त्यहाँ गएर। त्यो टक्करले के गर्छ भन्छ भने कुनै पनि योजना सरल रेखामा जाँदैन, अब त्यो घुम्न थाल्छ, दायाँ बायाँ घुम्न थाल्छ, किन बज्दै अगाडि जानु पर्यो, किन त्यससँग ठ्याक्कै टक्राउन अर्को चाहिँ तपाईँको तत्त्व आइपुग्यो। अब चुनाव घोषणा भएपछि यहाँ त टक्राए, अमेरिकासँग चाहिँ जस्तो चीन भयो, इन्डिया भयो, रुस भयो, धेरै देशमा टक्राए। टक्राइसकेपछि त्यो असर यहाँ पर्यो। असर परिसकेपछि अनि त्यस्तो अवस्थामा अर्को विकल्प के, उनी त्यो पनि बनाएका हुन्छन्। एउटा त मैले भने चुनाव भइहाले के, दोस्रो भएन भने के। अब भएन भने के गर्ने, त्यो पनि यिनले हिसाब किताब गरेर बसेका छन् र त्यसको निम्ति केही एजेन्डा आफ्नो हातमा राखेका छन्। जस्तो मानव चुनाव गरेर अमेरिकाले एउटा टिम निकाल्न सक्ने स्थिति आएन भने, मैले पनि जो लक्षणहरू देखा परिरहेछन् नि, हैन, एउटा अविश्वास, आपसमै अविश्वासका बादलहरू बढ्दै गइरहेका छन्। यस्तो स्थिति आयो भने चुनाव त नहुने भयो, तर अब त्यसलाई आफू खेल्न सक्ने वातावरण सिर्जना गरिकन अगाडि कसरी बढ्ने त्यो योजना पनि उनको सँगसँगै काम हुन्छ। त्यसको निम्ति केही एजेन्डा यिनले आफ्नो हातमा राखेका छन्। जस्तो एक उदाहरण दिउँ, संसद पुनर्स्थापनाको मुद्दा छ, त्यो न्यायाधीशको अनुहार हेर्नुहोस्, यिनी क्रिमिनलहरूको फैसला गर्दैन। गगनलाई मान्यता दिएको त निर्वाचन आयोगले, त्यो पनि चुनावी प्रयोजनको निम्ति। अन्तिम फैसला त्यो होइन, अन्तिम फैसला अदालतबाट आउन बाँकी छ। दोस्रो चाहिँ तपाईँको संसद पुनर्स्थापना, यत्रो समय गयो, मुद्दा फैसला हुँदैन। त्यसपछि त्यही सम्पत्ति शुद्धिकरणमा यहाँबाट एउटा निर्णय गरेका छन्, तलका अदालत जिल्ला अदालतले अर्को निर्णय गरिरहेछन्। यिनकै निर्णय चाहिँ तपाईँको काट्ने र काटाकाट गर्ने प्रक्रियाबाट चलिरहेछ। अब पासपोर्टको रविको मुद्दा लामो समयदेखि पेन्डिङमा छ। जस्तो तिनवटा मुद्दा भए अहिले चुनाव अगाडि फैसला गर्नुपर्ने, नैतिक रूपमा गर्नै पर्ने रविको पासपोर्टको छोडिदेऊ, काङ्ग्रेसको आधिकारिकताको मुद्दा र संसद पुनर्स्थापना गर्ने कि नगर्ने यो त चुनाव अगाडि टुङ्ग्याउनै पर्ने भन्यो, तर टुङ्गिएका छैनन्। किन टुङ्गिएका छैनन् भन्छ भने न्यायाधीशलाई आदेश आएको छैन, न्यायाधीशले मालिकको आदेश पर्खिरहेको छ, के फैसला गर्ने, त्यसको निम्ति यिनी पेन्डिङमा राखिएका हुन्। यो कस्तो घटना हो भन्छ भने उही माओवादीलाई काम गराउन, प्रचण्डलाई काम गराउन संसदीय व्यवस्थामा छिराए उनको मिसन पुरा भइहाल्यो। तर यिनीहरू 10 वर्ष यो साम्राज्यवादीहरूले प्रयोग गरेका यिनी भाडाका तत्त्वहरूले भोलि धोका नदिउन्, अर्को कुरो गर्न नपाउन् भनेर केही मुद्दा आजका दिनसम्म अनिर्णित राख्दैका छन्। जस्तो युद्ध अपराध सम्बन्धी केही मुद्दा, अनि त्यही मुद्दा उठाएर चाहिँ यिनलाई तर्साएर विदेशीले काम गराउँदै आयो प्रचण्ड बाबुरामलाई। युद्ध अपराध तिनी चाहिँ राजनीतिक मेलमिलापबाट टुङ्ग्याउन नमिल्ने भन्ने एउटा वर्गीकरण खडा गरेर तिनी मुद्दा अहिले पनि जीवित छन् र यिनीहरू चुरीफुरी गरे भने तिनै मुद्दा एक पुर्याइदिने कुरा गरेर आफ्नो काम गराउँदै आएका छन्। अब त्यस्तै भइरहेको छ यहाँ यिनीहरूलाई। जस्तो यहाँ यिनको यो निरीहता मैले भने नि, चुनाव हुन्छ कि हुन्न भन्ने कुरामा कोही पनि विश्वस्त छैन, हुन्छ भनेर ठोकेर कसैले पनि भनिरहेको छैन, भन्न सक्दैन, खै भन्नै सकिन्न भन्छ जसले पनि, सत्तामा रहेको व्यक्तिले भन्नै सकिन्न भन्छ।
यसको मतलब के हो भन्छ भने मैले प्रचण्ड बाबुरामको कुरो भने दुई कालखण्डमा दुई खालका भूमिका, यिनीहरू पनि त्यो भूमिका खेल्न बाध्य छन्, खाएका हुन्छन्, बिकेका हुन्छन् र त्यससँग जसले खुवायो जसले पाल्यो त्यससँग टक्राउँदा आफ्नो अस्तित्व नरहने कुरा यिनीहरूले बुझेका छन्। टक्राउनु खोज्दा आर्जु र देउबाको जो हविगत भयो भोलि सबैको हविगत यही हुन्छ, त्यो थाहा छ। त्यसकारणले चुनाव गराउने नगराउने कुरा एकदमै अन्योलग्रस्त बन्दै गएको छ। झन् पछि झन् संकास्पद र धमिलो बन्दै गएको छ। एक त सामान्यत बुझ्ने के हो भन्छ भने सामान्यत मैले त पहिलेदेखि भनेको जस्तो यो चुनाव घोषणा गरेँ नि, चुनाव जसले घोषणा गरायो त्यो शक्तिले सके दुई तिहाई बहुमत, त्यो भएन भने कमसेकम सामान्य बहुमत पनि आउने स्थिति जबसम्म बन्दैन तबसम्म उसले यहाँ चुनाव हुन दिँदैन। अब त्यस्तो ध्रुवीकरण भइसक्यो कि सकेन, अब त्यहाँ हो चुनावको आकलन गर्ने भनेको भोलि नेपाललाई अगाडि बढाउने, आफ्नो रणनीतिमा आँखा चिम्लेर अगाडि बढाउने खालको ध्रुवीकरणले पूर्णता पायो कि पाएन प्रश्न त्यो हो। त्यो पूर्णता पाएको छैन। जस्तो दलहरू यिनले हिजो जो कल्पना गरेका थिए त्यति कमजोर भइसकेका छैनन्, कमजोर त हुँदै गएका छन्, त्यति कमजोर भइसकेका छैनन्। अब घन्टीका वरिपरि जति पनि चारैतिरका 10 दिशा र सबै छाता, एनजिओका छाता, माओवादी छाता, काङ्ग्रेस छाता, एमाले छाता, जहाँ जहाँ पालिएका अपराधीहरू थियो, कोही पत्रकार, कोही वैज्ञानिक, कोही मानवाधिकारवादी, सबै कुरा करकटलाई चुनावमा झोके हाले। अब यिनी प्रयोग भइरहेका छन्, तर चुनाव हुन्छ कि हुँदैन भन्ने यिनलाई थाहा छैन, यिनलाई पनि थाहा छैन। त्यस कारणले यो कस्तो भयो भन्छ भने यहाँको यो दलाल राजनीति प्रयोगशालाको टेस्ट ट्युब जस्तो भयो। टेस्ट ट्युबमा जो विभिन्न खालका रसायनहरू अथवा कुनै इलिमेन्टहरू राखिन्छ र त्यसमा रिएक्सन हेरिन्छ, प्रतिक्रिया। जस्तो त्यही रिएक्सनमा कोही त्यहीँ जलेरै सिद्धिन्छन्, कोही त्यहीँ बिलाएरै सिद्धिन्छन्, कोही चाहिँ अर्कै रूप धारण गर्छन् आदि इत्यादि। त्यस्तै गरेर एउटा ध्रुवीकरणको तस्बिर स्पष्ट नभइकन चुनाव त्यसले कुनै हातमा गर्दैन र त्यो ध्रुवीकरण स्पष्ट हुने होइन कि बरु चाहिँ झन्झन त्यो संदिग्ध बन्दै जान थालेको जस्तो देखिन्छ। अथवा यिनकै कित्ताभित्र यिनले जसलाई जसलाई प्रयोग गरेका थिए त्यही कित्ताभित्र अन्तर्विरोध अब बढ्ने हो कि भन्ने खालका सङ्केतहरू देखा परिरहेका छन्। यस्तो अवस्थामा नम्बर 1, सुशीलालाई राजीनामा गर्ने वातावरण बनाएर जो उनले चाहेकी छिन् पहिलेदेखि। नम्बर 2, संसद पुनर्स्थापना गरेर मुठभेडको वातावरण बनाएर। नम्बर 3, काङ्ग्रेसको गगन पक्षलाई हराएर। जस्तो गगन पक्षले हार्यो भने काङ्ग्रेसले दिएका उम्मेदवारीहरूको अर्थ हुँदैन, त्यो चुनावको अर्थ हुँदैन, जाँदैन, अर्को पक्षले पक्कै पनि मान्दैन। अब नयाँ लिस्ट थपेर बुझाउने समय पनि छैन। त यस्ता खालका कुनै घटनाबाट चुनावलाई रोक्ने तर त्यसलाई मुठभेडको एउटा कारण बनाउने र अर्को एउटा अराजकता र धमिलोपन सिर्जना गरेर अगाडि बढ्न खोजेको लक्षण देखिन्छ। किन भन्छ भने जुन एउटा उत्साहको अभाव देखिन्छ नि चारैतिर, त्यसले पनि चुनावको लक्षण देखाउँदैन, त्यो चाहिँ सम्भावना कम हुँदै गएको हो कि भन्ने देखिन्छ। जस्तो रविको हालत मैले भने, ओलीले भनिरहेका छन् चुनावको वातावरण अझै बनेन भनिरहेका छन्, काङ्ग्रेसभित्र त्यही छ। त्यसकारणले यो कतै न कतैबाट कुनै आभास पाएर अथवा कुनै सङ्केत पाएर यिनीहरू यस्तो कुरा गरिरहेको अथवा यस्तो अभिनय प्रदर्शन गरिरहेको हुन सक्ने सम्भावना प्रबल छ।
अब यो मैले सम्भावना नै सम्भावनाका कुरा मात्रै किन गरेँ, किन यस्तो हुन्छ भन्ने कुरा चाहिँ मोटामोटी अनुमान गर्न सकेन भन्छ भने मैले भने यसमा दुईटा कुरामाथि खास गरी ध्यान दिनुपर्छ। पहिलो कुरो त यो परिस्थिति कसरी जान्छ यो कसैले पनि भन्न सक्दैन, किन आज एउटा परिस्थिति छ र त्यसलाई हेरिकन एउटा निर्णय हुन्छ र भोलि परिस्थिति फेरिन्छ, विभिन्न तत्त्वहरू टक्राउमा आउँछन्, त्यसले टक्राउको रूप लिन्छ र त्यसले त्यसको दिशा बदलिन्छ। त्यस कारणले गर्दाखेरि आज बनाएको योजना भोलि त्यही ढङ्गले जान्छ भन्ने कुरा सम्भव हुँदैन, एउटा कुरा। दोस्रो महत्त्वपूर्ण कुरा, यिनी सबै प्रयोग भएका खेलाइएका पात्र मात्रै हुन्। त्यो जेन्जीको कभरमा जति भयो त्यो यिनले गरे पनि होइन, जस्तो ओलीले भन्छन् नि, त्यो सत्य हो। 23 गते 24 गते उनीहरूको हात पनि छैन, उनलाई थाहा पनि छैन, किन उनी पनि त्यही ढङ्गले प्रयोग भएको थिए विदेशीहरूबाट। जस्तो यो लुटपाटमा त बेलगाम लुटपाटमा त उनीहरू पनि प्रयोग भएको थिए। त्यसकारणले उनलाई के चिज चाहिँ स्पष्ट छ उनीहरूमा भन्छ भने त्यो भदौमा जे भयो त्यो पनि यहाँको मान्छेले गरेको होइन, वा परिबन्ध पारेर मान्छे यहाँको प्रयोग भएको छ, तर योजना यहाँ बन्या होइन, त्यो बुझेका छन्। र सबैले के बुझेका छन् भन्छ भने सुशीलादेखि लिएर सबै अब चुनाव गराउने हामीले होइन, अथवा चाहिँ तपाईँको यिनको बिचमा मेलमिलाप गराउने हामीले होइन, त्यो हाम्रो सामर्थ्यको होइन। त्यसैले चुनाव हुन पनि सक्छ, नहुन पनि सक्छ, अन्यलता त्यहाँबाट आएको छ। हामीले गराउने हो भने विश्वास भइदिया भए यो अन्यलपूर्ण सोचको विकास हुँदैन थियो। अब आफूले गर्ने चिजै होइन, आफ्नो हातमै नभएको के भन्न सकिन्छ अहिले? कसरी खेल्या छ त्यो त यिनलाई त भन्दैन, यिनलाई त प्रयोग मात्रै गरेको छ। यो सबै सम्भावनाहरू जीवित छन् यहाँ अहिले पनि जीवित छन्। त्यसकारणले चुनाव चुनाव गर्दा गर्दै एउटा डरलाग्दो रक्तपाततिर यिनले धकेलिदिन पनि सक्छन्, होइन? उही चिलायो चिलायो भन्ने कथा छ नि, चिलायो चिलायो भन्ने आँखा यतातिर तान्ने, उद्देश्य चाहिँ अर्कै। अब त्यो ढङ्गको खेल अगाडि बढिरहेका केही सङ्केतहरू पनि आएका छन्, तर यसको समाधान यिनको वरिपरि रुमल्लिनु होइन। यिनले नेपालीहरूलाई नराम्रोसँग दुरुपयोग गरेको त्यसैमा हो। यिनको वरिपरि रुमल्लिनु हुँदैन। किन मैले बारम्बार यहाँहरूलाई पनि थाहा छ, जस्तो अहिले दल वा यिनको बिचमा हेरौँ, एक त चुनाव हुने चाहिँ तपाईँको वातावरण बनेकै छैन, त्यो हुन्छ भने कसरी भन्न सक्ने अवस्थै छैन, बरु झन् बिग्रिरहेछ। अर्कोतिर जो मान्छे यहाँ बौलाइरहेछ भनौँ, मानसिक विक्षिप्ततामा पुगेर बौलाइरहेछ, त्यसले के कुरो बुझ्न खोजिरहेको छैन भन्छ भने यो प्रयोग हो। अब एक अर्काका प्रतिस्पर्धीको रूपमा जो देखा परेका छन् तिनी प्रतिस्पर्धी होइनन्, केही हुनेवाला छैन। देश र यहाँको मान्छेले जे समस्या झेलिरहेको छ त्यो कोणबाट केही हुनेवाला छैन। जस्तो उदाहरण, नेपालले जे समस्या बेहोरिरहेछ, जे सङ्कट बेहोरिरहेछ, त्यसको कुनै पनि एजेन्डा मुखबाट उच्चारण नगर्ने कुराहरूमा यिनी सबै एक छन्। खुला सिमानाको समस्या, जन्मको आधारको नागरिकताको समस्याको समस्या, अथवा विदेशीहरूले यो नाङ्गो नाच जो चलाइरहेछन् यो समस्या, अथवा नेपालको भू राजनीति कसले चलाइरहेछ त्यो यथार्थतालाई सम्बोधन गर्ने प्रश्नमा यिनको मौनता, त्यसमा समस्या, व्यवस्था सबैको यही, संविधान सबैको यही उत्कृष्ट, एजेन्डा यिनै। त्यो मात्र होइन, समस्या जहाँ छन् तिनको समाधान हामी यसरी गर्छौँ, ल हामी विकास नेपालको यसरी गर्छौँ, हामी देशलाई स्थिर यसरी बनाउँछौँ, हामी यो अन्तर्विरोध र द्वन्द्वलाई यसरी समाधान गर्छौँ। विषयगत मुद्दाहरू कसैका छैनन्, एजेन्डा कसैका छैनन् समस्या समाधानमा। त्यसकारण उनीहरू नितान्त गाली गलोचमा उत्रिएका छन्। कारण त्यो हो। भिन्नता कहाँ देखाउने त? गाली गरेर देखाउने त। त्यसकारणले अब गाली गरेर मात्रै यो भिन्नता देखाइरहेका छन् उनीहरू। र दलहरूसँग यो थिएन भिजन, हामीसँग यो छ भनेर यो जेनजीको नाममा उतारेकाहरू पनि नबोल्ने, अथवा हिजो हामीले गर्न सकेनौँ, गरेनौँ, गल्ती गऱ्यौँ, हामी यसरी गर्छौँ, अब देशको सङ्कटको समाधान यसरी गर्छौँ, आर्थिक सङ्कट, राजनीतिक सङ्कट, सामाजिक सङ्कट, मानवीय सङ्कट सबैको समाधान यसरी गर्छौँ अब हामी पनि दलहरूको पनि छैन। त्यसकारणले जब नेपाल यस्तै रहने हो भने अनि यो कि त्यो भनेर जो कुदिरहेका छन् नि, यिनी मान्छेहरूको कुनै औचित्य छैन, यिनको भूमिका, यिनको गतिविधिको कुनै औचित्य पनि छैन। यसले चाहिँ राष्ट्रिय राजनीतिमा कुनै अर्थ पनि राख्दैन, मतलब पनि राख्दैन। यो भिड हो, यिनको एउटै छ, माने एउटा विक्षिप्तता, मानसिक विक्षिप्तता र एउटा अविश्वासको कोणबाट यिनले काम गरिरहेका छन्। एउटा बदलाको भावना छ। किन झलझली मान्छेले के मात्रै देखाएको छ भन्छ भने दलले देश लुटे, बेरोजगारी सिर्जना गरे, रोजगारी पनि दिँदैनन्, हैन, दण्डहीनता बढाए, मनपरी गरे, आँखामा झलझली त्यही छ। त्यसकारणले बदलाको भावना शिखरमा छ। अर्को पक्षले पनि योभन्दा बढी केही गर्दैन भने हेक्का अहिले कसैलाई छैन। अहिले तत्कालै नेपालीहरूलाई बदला मात्रै लिनु छ कसैसँग। हो, त्यही कमजोरीमा अर्को पक्ष खेलिरहेको छ वा विदेशीले अर्को कित्तामा उभ्याएर मान्छेलाई प्रयोग गरिरहेको छ। यो नीतिबाट यहाँको मान्छे बाहिर निस्कनुपर्छ पहिले। यिनी एउटै हुन्, बारबुदे कारखाना र जेनजी कारखाना एउटैका कारखाना हुन्। माल अलिकति त्यसको साज सजावट फरक देखिन्छ, प्याकेजिङ फरक देखिन्छ, विज्ञापन फरक देखिन्छ, कारखाना एउटै हो, मालिक एउटै हो। त्यस कारणले केही पनि हुनेवाला छैन। र यो नबुझ्दासम्म यहाँको मान्छेले दुःख पाउँछ, उतार चढाव हुन्छ, क्षति हुन्छ, नोक्सानी हुन्छ। ऊ भदौमा गएको चाहिँ 77 जना मान्छे मरे, अनाकमा मरे, त्यो पनि निर्दोष मरे बिचरा, नबुझेर जो चाहिँ इमोसनल भएर जो गए उनी शिकार भए। यस्तो धेरै शिकार उनीहरूले अरू मान्छे पनि गराउँछन् भन्ने मलाई लाग्छ। यसबाट, यो चिजबाट नेपालीहरू जोगिनै पर्छ र कुनै दिन यस्तो आउनेछ फेरि, त्यो आएको पनि थियो, आउनेवाला छ। यिनका बिचमा अन्तर्विरोध छैन। यो जो बाहिरी दुश्मनी देखाइएको छ नि सबै नक्कली हो भन्छु मैले। किन भन्छ भने यिनको इतिहास हेर्नुहोस्, एउटा पिरियड थियो, समय थियो, पुष्पकमल र काङ्ग्रेसको सरकार थियो। त्यो बेला रविलाई लखेट्ने काङ्ग्रेस र प्रचण्ड नेतृत्वको सरकार र सबैभन्दा ठुलो बचाउ गर्ने रवि के अरे चाहिँ ओली, ओलीको कारणले नै रवि बाँचेका थिए त्यो बेला। आज अर्कै तस्बिर देख्छौँ हामी, रवि र केपी काटाकाट, अब रविको घन्टीको जमात अथवा रवि र पुष्पकमल चाटाचाट, उल्टो तस्बिर देख्छौँ। पोहोर मात्रै हो, मैले पाएको सूचना जानकारी हो, त्यो असत्य होइन। त्यो बालेनलाई एमालेमा पठाउने तयारी थियो पोहोर। किन बालेनले पार्टी बनाएर बन्दैन, उनलाई प्लेटफर्म चाहिएको छ खेल्ने, त्यहाँ बनी बनाउ मान्छे हुन्छ, थलो हुन्छ, त्यहाँ उभ्याइदिने चटक्क सिँगारेर। पहिलो प्रयास भयो एमाले पठाउने, त्यो तालमेल पुगेन। अनि त्यसपछि अहिले हेर्नुहोस्, यस्तो चाहिँ अभिनय गरिरहेका छन् मानव ओली र बालेन भनेको ज्यानी दुश्मन हुन् र एकले अर्कालाई छोड्दैन जस्तो गरिरहेछन्। यो सबै भ्रामक छ, सबै नक्कली छ सबै। अनि यिनको स्थिति के छ भन्छ भने को मान्छे कतिखेर कहाँ पुग्थ्यो सामान्य मान्छेले अनुमान गर्न सक्दैन यिनीहरूको, किन यिनी परिचालित हुन्, जम्मै परिचालित ड्युटी सरुवाको कुरा हो यो। उसले जागिर बदलिदिन्छ, ड्युटी बदलिन्छ, त्यही अनुसार उनले अभिनय गर्नुपर्छ। त्यस कारणले कुनै बेला घनघोर मित्र रहेकाहरू आज शत्रु छन्, कुनै बेला घनघोर शत्रु रहेकाहरू आज मित्र छन् र यसको उल्टो तस्बिर केही दिनपछि देखियो भने अनौठो मान्नु पर्दैन, किन यो दलालहरूको नियति हो, यो जागिर खानेहरूको नियति हो, यिनको हातमा केही पनि हुँदैन। त्यस कारणले अहिले धेरै मान्छेको कल्पना देख्छु मैले, यो जेनजीको खोलमा जो आएको छ नि के के नहुन् भन्ने मान्छे छ, यिनले भोलि देख्नेछन्, देखेका पनि हुन्। स्मरण शक्ति बलियो भइदिएको भए यहाँका मान्छेको र इतिहासबाट पाठ सिकेको सक्ने सामर्थ्य भएको भए के पनि देख्या हुन् भन्छ भने त्यही रवि लामिछाने मान्छे दुई पटक त दलहरूसँग मिलेर जागिर त खा हो मन्त्रीमा, तिनीसँग मिलेर मन्त्रीको जागिर खान त सक्दो रहेछ। त्यही बालेन पनि मेयर भएको यही व्यवस्था हो, शासन यही दलहरूको हो, त्यहाँ बसेर जागिर खान त सक्दा त रहेछन् भनेपछि भोलि सक्दैनन् भन्ने कुरा छैन, बिल्कुल गलत कुरा हो। र तस्बिर बिल्कुल एकाएक रातारात परिवर्तन पनि हुन सक्छ। यिनको बिचमा भिन्नता खोज्ने मूर्खता हामी नगरौँ। विदेशीले नेपाललाई एउटा ठोस निकासतिर जान नदिनुको निम्ति यो सब घुमाइरहेको छ, व्यक्तिमा उछालेर घुमाइरहेको छ, दृष्टिकोणलाई दबाउने कोसिस गरिरहेको छ, समस्या समाधानको दृष्टिकोणलाई दबाउने कोसिस गरिरहेको छ। हामीले यसलाई चिर्न सक्यौँ भने यसले निकासको चाहिँ बाटो तीव्र रूपमा समात्छ भन्ने मलाई लाग्छ। अब आफ्नो जिन्दगीलाई र इतिहासमा खेलेका भूमिकालाई तपाईँ हामी सबैले अलिकति सिंहावलोकन गर्ने कोसिस गरौँ र आफ्ना हाम्रा जे भूमिका भए त्यसलाई अलिकति आत्मसमीक्षा गर्ने कोसिस गरौँ, हामीले धेरै कुरा बुझ्न सक्छौँ। हस्।